टोपी जसले किन्नु सक्नुहुन्छ तपाईँहरूले। प्राइस यो चाहिँ 50-60 हजार आउँछ।
सर हातले यसो गरिदिनु नि, दुईटा हातले।
50-60 हजारको हो यो टोपी चाहिँ, हेर्नु होला कस्तो छ। अनि मलाई चाहिँ मन पर्यो, म यसलाई राख्छु ल।
थिसिप्ते। लु राख्नुहोस्।
यसलाई राख्छु है।
को?
यहाँ अल्झाउने ठाउँ छ।
के अनुहारमा अहिले यो ख्याङ चोर्न हो ए।
सरी, यहाँ यसरी, अनि यहाँनिर बसेर यो कर्म भूमिको आँगनमा
अनि पो अब जेलबाट छुटेर आएर यसो रमाइलो गरेको। होइन, हामी त काममा ध्यान दिन्छु नि त हो। सधैँ कहाँ होइन नि, तपाईँको त्यो
यो कस्तो
यो कस्तो कस्तो रहेछ
सिकाउनु जानु पऱ्यो नि।
यहाँको धरती खाली छैन,
यहाँको बाटो, यहाँको घर खाली छैन।
बाँझो छैन।
ल, अब त्यसपछि यहाँनिर चाहिँ हामी लिम्बू कल्चरलमा चाहिँ खासमा होइन बिहे आरती इत्यादि भोज हुँदी होइन यस्तो सरमा झुन्डाउँछौँ अनि यहाँ जाँड खान्छौँ। एकदमै राम्रो। मलाई चाहिँ यो घरमा चाहिँ एकदमै हुन्थ्यो भनेर भनिहालेको छु है, दामी लाग्यो। ए अनि यो ठेक्की यहाँ यस्तो गर्ने अनि हान्ने। यो के हो? यो चाहिँ मैले चिनिनँ त। अनि यो चिन पात, यसले के भन्छ? डाली कि पौवा?
अँ पौवा।
पौवा।
यो थाहा पाइनँ मैले, पहिला पुराना तेल मेजोगुस हो। त्यसको उपरमा पेलेर क्या के को माखौमा तोरीको अनि पछि
यहाँनिरबाट तेल निस्किन्छ, तोरीकोहरू के केहरू प्याक गर्ने, अनि ठुलो ढुङ्गाले थिच्ने, अनि यहाँबाट तेल सरर आउँछ, यहाँ तल थाप्ने है।
मोती सर, यो भित्ता तल्को
अनि इधर
अनि इधर ही मेरा एकदम पसन्दिदा सामानहरू इधर उधर।
ल रेडी दाइ।
वाउ, कस्तो दामी लाग्यो है मलाई चाहिँ साँच्चीकै भनेको। यहाँ सानो पोखरी छ, यहाँ चाहिँ माछा र भ्याङ्गुट्टाको पौडी खेल्ने ठाउँ, दामी लाग्यो मलाई।
माछा र भ्याङ्गुता।
यो सामग्रीहरू छुन चलाउन मनाही छ भन्नुभएको छ मलाई, सरी त्यतिको लागि माफ पाउँ मैले छुएँ।
यस्तो राखिदिनु त सुजन सर, यस्तो बस्दा के हुन्छ?
यो चाहिँ हलो, यता चाहिँ पोखरी, अनि फुलहरू कस्तो राम्रो छ है।
यो घरलाई ननिकाली यता यता पारेर
अनि यता पनि छ,
सेतो भित्ता के देखाउनु हुन्छ?
अनि ब्ल्याक कलरको मकै छ, कस्तो राम्रो।
ढोका पनि काटिदिनु पर्यो। हो,
यता पनि छ, उता पनि राम्रो छ यार।
सकिन्छ? यो जुत्ताहरू तारहरू मिलाउनु पर्यो।
लु पोखा मैले ये
सुमन
वाउ, ठुली यहाँ पनि
गयो बरु
गएर न फोन त झुर्लुङ्गो।
दे नि सुङ भएन देखाइयो सपनाको
अनि यो यस्तोवाला। अनि यहाँनिर चाहिँ मलाई मन परेको बस्ने ठाउँ यहाँ छ, यो एकदमै राम्रो।
माकुराको जालो। आतिन ठाउँमा गयो मैले
अहिले म पास्ता फिदिम
पतैया पतैया होइन पतैया।
चाहिँ नाग्यो, फिदिम नागेर
भाइ यो ठाउँको नाम के पो भन्नुभयो? पतैया थपैया
आ
आराइती। दिनेश दाजु आतिन ठाउँको आवामु ए बतासे
बतासे पाहुना घर।
ए अहिले चाहिँ हामी फिदिम नजिकै बतासे
पतैया होइन बतासे रहेछ, सरी।
आउनु होला, रमाइलो गर्नु, इन्जोय गर्नु भन्नु न अहिले घरको बोलाउनु।
पाहुना घरमा छौँ। यहाँ चाहिँ एकदम रमाइलो छ, हजुरहरू पनि आउनुभयो भने तपाईँहरूको मन परिन्छ।
एकदम रमाइलो छ मान्छे, तपाईँले एडभर्टाइज गरिदिएको छु, पुरा मन पोखा।
ब्लू ब्लू ब्लू
वा, कस्तो राम्रो लाग्यो।
पोखा
यता घर पनि देखाऊ सर।
अघि देखाएको मैले।
ओके, मलाई चाहिँ मन पर्यो है।
ल अन्तिममा चाहिँ
तपाईँहरू पनि आउनुभयो भने पक्कै मन पर्छ है।
ल यो ल फोटो ल।